हाम्रो घर वरपर खेर गएको जग्गाहरू प्रयोग गरी खेती गर्ने होइन त, त्यसलाई चाहिँ करेसाबारी भन्छ। अब थप जानकारी चाहिँ पुरा भिडियो हेरेर लिउँ है त। नमस्कार सबैमा, स्वागत छ आजको भिडियोमा। अब अस्तिसम्म चाहिँ हामीले खाद्यान्न बालीको छलफल गरिरहेको थियौँ, त्यसको चाहिँ कम्प्लिट भएको छैन, अलिकति बाँकी नै छ। आज चाहिँ अब हामी किचन गार्डन करेसाबारीको चाहिँ छलफल गर्नेछौँ, सरसर्ती छोटो मिठो है त। ढिला नगरी सुरु गरिहालौँ। अब करेसाबारी भन्नाले चाहिँ अब कस्तो भन्नाले चाहिँ अब जुन पनि अब हाम्रो घर छेउछाउमा खाली भएको जग्गाहरू हुन्छ नि त, खेर गइरहेको जग्गा, त्यसलाई चाहिँ अब प्रयोग गरेर चाहिँ हामीले तरकारीहरू अब आफूलाई चाहिने दैनिक चाहिने तरकारीहरू भयो, त्यस्तोहरू अब फलफुलहरू पनि लगाउन सक्छौँ। तिनीहरू चाहिँ उत्पादन गर्ने ठाउँलाई चाहिँ करेसाबारी भनिन्छ। करेसाबारी भन्नाले चाहिँ हाम्रो घरको छेउछाउकै छेउछाउ हुन्छ नि, त्यसलाई चाहिँ करेसाबारी भनिन्छ। यसको अब विशेषताहरू चाहिँ बस्ने हुने घरको नजिकै भएको सानो क्षेत्रफलको जमिनमा यसको खेती गरिन्छ होइन। वर्षेनी परिवारलाई ताजा तरकारी पूर्ति गर्नको लागि गरिन्छ। करेसाबारी खेतीमा परिवारको प्रत्येक व्यक्ति अल्झिएका हुन्छन्। अब यसमा चाहिँ सबै इन्भल्भ हुन्छन् नि सबैजना। अनि यो ग्रामीण तथा सहरी क्षेत्र दुवैमा गरिन्छ। अब करेसाबारीलाई चाहिने क्षेत्रफल चाहिँ अब करेसाबारीका लागि कत्रो ठुलो क्षेत्रफल चाहिन्छ, यो जमिनको सुलभता र परिवारको सदस्यको सङ्ख्यामा निर्भर गर्छ। अब परिवारमा कतिजना छन् अनि अब आफूसँग जग्गा कति चाहिँ उपलब्ध छ त्यसमा भर पर्दछ। अनि त्यसपछि करेसाबारीको योजना बनाउनु पर्दछ। यसलाई चाहिँ योजना बनाउनु अगाडि चाहिँ निम्न कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्दछ। एक चाहिँ अब बस्ने घरको नजिकै हुनुपर्दछ। अनि त्यसपछि पानीको पनि व्यवस्था हुनुपर्छ। त्यसपछि राम्रो जल निकास हुनुपर्यो। त्यसपछि ठुलो भवन, रुख अथवा पर्खालबाट सूर्यको प्रकाश छेकिनु भएन, सूर्यको प्रकाश चाहिँ डाइरेक्ट आउनु पर्यो। त्यसपछि वरिपरि सबैतिर बार हुनैपर्छ, बार लगाएको हुनुपर्छ। अब त्यसमा अब गाउँतिर अब गाईबस्तु पालेको छ भने गाईबस्तु छिर्न सक्छ नि त, त्यो भयो। अनि त्यसपछि सिँचाइको कुलो, बाटो, कम्पोस्ट मलको खाल्डाहरू र ढोकाको व्यवस्था पनि गर्नुपर्दछ। अनि खेतलाई सानो सानो टुक्रामा बाँड्नुपर्दछ। जुन हाम्रो जमिन हामीले सेलेक्ट गरेका हुन्छौँ त्यसलाई चाहिँ टुक्रा टुक्रा बनाएर गर्नुपर्दछ। अनि खेतको एक छेउमा छिट्टै बढ्ने खालको फलफुल जस्तै मेवा र केराहरू लगाउनु पर्दछ एक साइडमा चाहिँ। त्यसपछि अनि माथि चढ्ने लहरे तरकारीहरू काँक्रो, घिरौँला, करेला, सिमी यिनीहरू पनि लगाउन सक्यौँ। अनि त्यसपछि ड्याङहरूमा जरे बालीहरू जस्तै मुला, सल्गम, गाजर यिनीहरू लगाउन सक्यौँ। अनि ढिलो बढ्ने बालीहरूको बिचका ठाउँहरूमा प्रयोग गर्न ढिलो बढ्ने बालीहरू छिटै बढ्ने बालीको अन्तरमा लगाउनु पर्दछ। अब इन्टरक्रपिङ जस्तै ढिलो बढ्ने बाली र उसको चाहिँ बिचमा हामीले लगाउन सक्यौँ। जस्तै उदाहरणको लागि पालुङ्गो, चम्सुर, मुला, सलगम यिनीहरू चाहिँ अब हामीले आलु रोपेका छौँ भने त्यसको उसमा गऱ्यो भने चाहिँ मेनली चाहिँ पालुङ्गो, चम्सुरहरू भयो। अनि मुला पनि अब त्यसै गरी गर्न सक्छौँ साइड साइडमा लगाएर, त्यो भयो। अब करेसाबारीमा लगाउने बालीहरू केराउ, प्याज, मुला, पालुङ्गो, लट्यो, रायो, चम्सुर, सिमी, बोडी, भटमास, गाजर, खोर्सानी, फर्सी, फुलकोपी, गोबी, रायो भयो। अनि बन्दाकोपी, गोलभेडा, सलगम, घिरौँला, काँक्रा, तरबुजाहरू, मेथी अनि बोडीहरू भयो, खरबुजा, तरबुजा, इस्कुस यिनीहरू लगाउन सक्यौँ। व्यावसायिक खेती अनि अब जस्तै कि अब करेसाबारीमा चाहिँ के हुनुपर्दछ भने त्यो हामीले उ गर्दाखेरि चाहिँ जुन हाम्रो घर नजिकै टक्क यो हाम्रो घर भयो भने यसको नजिक अब यतातिर हुन्छ कि पछाडि त अब छेकिहाल्छ होइन, प्लेनमा त पछाडि पनि छेक्दैन, घाम आउँछ। अब घाम आउने ठाउँमा टक्क हामीले सेलेक्ट गर्न सक्यौँ। अब अनि त्यसपछि अब त्यहाँ पानीको राम्रो व्यवस्था हुनुपऱ्यो। त्यसपछि अनि अब निकास हुनुपऱ्यो। अब जस्तो कि पानी पर्छ नि त, त्यो अब जाने ठाउँ हुनुपऱ्यो। अब त्यहीँ जम्यो भने त त्यो बिग्रिने हुन्छ नि त, त्यही भएर त्यहाँ चाहिँ त्यो अब जाने ठाउँ निकास चाहियो। अनि त्यसपछि अर्को छ कम्पोस्ट पिटहरू हामीले त्यहाँ बनाउनु पर्छ। जस्तै अब हामीले प्रयोग गर्ने जस्तै तरकारीहरू भयो नि त, त्यसको अब जुन निस्किया हुन्छ नि त बाँकी काम नलाग्ने चिजहरू, त्यो चाहिँ हामीले कुहियाएर हामीले त्यसलाई मल बनाउन सक्छौँ। अनि त्यसपछि छ त्यो भयो। अनि अब बालीहरू जे होस् तरकारीहरू सबै लगाउन सक्छौँ हामीले। खाद्यान्न बाली त अब टाइम लाग्छ नि त, अनि तरकारी बालीहरू त्योहरू लगाउन सक्छौँ। अनि साइड साइडमा चाहिँ अब मेवाहरू केराहरू लगाउन सक्छौँ। अनि अब हल्का फुलहरू पनि रोप्न सक्छौँ सजावटको लागि, त्यो भयो। अनि अब चाहिँ यसमा चाहिँ हामीले केमिकल चाहिँ युज गर्दैनौँ। अब आफै नै खाने भएपछि केमिकल त अब खासमा प्रयोग गर्नै नहुने हो, जैविक विषादीहरू प्रयोग गर्नुपर्ने हो। तर केमिकलको अब छिटै उ गर्छ नि त केमिकलले, त्यही भएर अब किसानहरूले चाहिँ अब प्रयोग गर्दै आउनु भएको छ। त्यो चाहिँ अब केमिकल चाहिँ कम युजै गरेर राम्रो हुन्छ, किनकि अब त्यसले मानव स्वास्थ्यमा सम्म हानि गर्दछ कि। अब जस्तै किसानले प्रयोग गर्दैछ होइन, त्यति बेला किसानलाई असर गरिसक्यो। अनि त्यसपछि अब जीवजन्तु हुन्छन् त्यहाँ, तिनीहरूलाई पनि असर गरिसक्यो। अनि पछि अब जसले त्यो खान्छ त्यो उसलाई असर गर्छ। अनि माटोमा अब त्यो एक बालीमा हामीले त्यो छर्क्यो भने अर्को बालीमासम्म त्यो सरिरहेको हुन्छ कि, किनकि भने त्यो माटोमा बसिरहेको हुन्छ नि त, जुन हामीले केमिकल छर्केको हुन्छ त्यो माटोमा बसेको हुन्छ। त्यही भएर केमिकल चाहिँ सकेसम्म कम युज गर्नुपर्छ। अनि अब करेसाबारी चाहिँ आफ्नो दैनिक उपभोगको लागि गरिन्छ, अब आफ्नो घर नजिकै पर्ने ठाउँमा त्यसरी गर्न सक्यौँ। अब जग्गा छनौट गर्ने, त्यसपछि अब जुन जग्गालाई उ गरेको हुन्छ त्यसलाई प्लट प्लटमा डिभाइड गर्ने, अब हिँड्ने बाटोहरू पनि राख्नु पर्यो, त्यसरी गर्न सक्छौँ। अनि अब क्षेत्रफल चाहिँ परिवारको सङ्ख्या कति छ, अनि त्यसपछि अब आफूसँग जग्गा कति छ त्यो अनुसार हामीले छुट्याएर गर्न सक्दछौँ। अब करेसाबारी सम्बन्धी चाहिँ लगभग लगभग यति नै हो। जस्तो कि अब हामीले अब किचनमा जे जे अब प्रयोग गरेर हुन्छौँ नि त, तिनीहरू अब जति पनि कुहिने चिजहरू छ नि त्यो चाहिँ कम्पोस्ट पिटमा लगाएर हालिदिएपछि त्यो कुहिन्छ। त्यसपछि त्यसलाई हामीले मलको रूपमा प्रयोग गर्न सक्यौँ कि त्यहीँ, त्यो भयो। करेसाबारी सम्बन्धी चाहिँ यति नै गरौँ होला। आजकल चाहिँ त्यति भिडियो बनाउन टाइम पनि पुगिरहेको छैन। अनि एक त यहाँ दाँत उम्रिन लागिरहेको छ क्या, अनि दुखिरहेको छ, त्यति बोल्न पनि भइरहेको छैन राम्रोसँग। त्यो कुरा आँखा पनि हल्का हल्का सुन्ने जस्तो भइरहेको छ, यो पुरै यो नै सुन्निरहेको छ क्या, त्यो भयो। अनि त्यसपछि त्यही हो, अब यस्तै यस्तै भिडियो अब कौशी खेती सम्बन्धी बनाउनु बाँकी छ, त्यो पनि अब एक दिन टाइम मिलाएर बनाउनेछु म। आजकल चाहिँ अब भिडियोहरू त्यति बनाउनु भ्याइ नै टाइमै पुग्दैन क्या। आज चाहिँ अब आज नै ढिला हुन लागिसक्यो, अब आज चाहिँ बनाइहालौँ भनेर हतार हतार गरेर त्यो छोटो मिठो बनाइहालेँ। अब हजुरहरूलाई कुन खेती सम्बन्धी जानकारी लिनु छ टक्क कमेन्ट गर्नु होला है त। अनि अब भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गरिदिनु होला। अनि भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, च्यानललाई यसो सब्सक्राइब गरिराख्नु होला है त। बेल आइकन यसो ट्याङ्ग दबाइदिनु होला। किप वाचिङ है त, keep supporting. Thank you for watching है। Have a good day.